र पटक पटक ममाथि प्रहार भइरहेको छ।
अपमान भो।
कस्तो कुरा
नेपाली राजनीतिमा
प्रतिगामीहरू सलबलाइरहेछन्।
मुनि।
Hello guys, welcome to my YouTube channel.
नमस्कार दर्शकवृन्द, आज चाहिँ क्यारिकेचरै गर्ने क्रममा चाहिँ आज मैले नेपालका केही प्रमुख नेताहरूको चाहिँ क्यारिकेचर गर्न चाहँदैछु। कृपया भिडियो कस्तो लाग्छ पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। भिडियो मन परेमा मन नपरेमा कमेन्ट गरिदिनु होला। र अब कस्तो भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सब्सक्राइब बटनमा सब्सक्राइब पनि गरिदिनु होला अरू यस्तै नयाँ भिडियो हेर्नको लागि।
अब सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरालाई लिएर मैले पटक पटक भनिरहेको पनि छु, तर मलाई के भनियो भन्दा उखाने उखाने भनियो। यसमा ठिकै छ, उखाने मात्रै त भनियो नि, अरू त भनिएन नि। अब हामीले चाहिँ गाउँ गाउँमा रेल, घर घरमा हामीले ल्याउँदैछौँ पाइपमा तेल, त्यसै गरी नेपालमै हुनेछ पैसा छाप्ने मेल भन्ने कुरा पनि थियो। साथीहरूले पटक पटक चाहिँ केपी ओली हावा गफाडी नै भने राजनीतिमा चल्ने भन्ने के गफ हो त, के चल्छ त होइन?
जे भने पनि नेपाली राजनीतिमा यस्तो ढाँट्ने झुक्क्याउने कुरा चाहिँ भइरहन्छ र यसलाई चाहिँ हामीले के भनेका छौँ भन्दा राजनीति विषयमा चाहिँ नेपालमा नेपाली जनतालाई चाहिँ भेडै बनाइएको छ भन्ने मलाई लाग्छ। मुनि एकतिर केपी ओली, अर्कोतिर चाहिँ हामीले रवि लामिछाने लिइसकेपछि अब हामी जतिको बलियो चाहिँ कुनै पनि शक्ति छैन नेपालमै भन्ने कुरा बुझ्नुहोस्।
चाहिँ अब चाहिँ राष्ट्रपति बनाइदिई चाहिँ नि अब त्यो एउटा चाहिँ नि आएको रहेछ त्यो साउदी कतारको के हो राजा चाहिँ नि अब यत्रो हेर्दाखेरि म त कम्मरमै पुग्ने रहेछ।
वास्तवमै भनियो भने धरहरा केपी ओलीले बनाएका होइन, धरहरा कालीगढले बनाएका।
मेरो
जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत ममाथि पटक पटक हमला गरिरहेका छन्, यो हमलामाथि रवि लामिछाने चुप लाएर बस्ने छैन। यी र यस्तै विषयमा आज हामीले गहन छलफल गर्नुपर्ने हुन्छ। मैले कुनै पनि सहकारीबाट पैसा लिएको छैन र पटक पटक ममाथि प्रहार भइरहेको छ। दर्शकवृन्द, हिजो सरकार बाहिर बसिरहँदाखेरि के गरौँ रविले भन्नेलाई अब गृह मन्त्रालयबाट देखाउनु पर्ने छ। दर्शक,
अब सहकारी छोडेर बसेछस् तँलाई गर्छस्।
यी विषयमा चाहिँ हामी के गर्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। गृह मन्त्रालय यसको लागि के गर्नुपर्ने हो, के एक्सन लिनुपर्ने हो भन्ने विषयमा गृह मन्त्रालयले गर्नेछ।
अपमान भो, मलाई अपमान भो, धोका भयो साथीहरू।